देशको नयाँ प्रधान न्यायाधीश को बन्लान् भन्ने व्यापक चासोका बीच सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस भएका छन्। बालेन शाह नेतृत्वको संवैधानिक परिषदले चौथो नम्बरका न्यायाधीश मनोज कुमार शर्मालाई रोजेको हो। संवैधानिक परिषदले पहिलो वरीयतामा रहेका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, दोस्रो वरीयतामा रहेका न्यायाधीश कुमार रेग्मी र तेस्रो वरीयतामा रहेका न्यायाधीश हरिप्रसाद फुरियाल रहेका थिए। चारैजनासँग न्यायाधीशद्वय नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम पनि संवैधानिक परिषदमा पठाइएको थियो। अब उनी प्रधान न्यायाधीश नियुक्ति भएमा 6 वर्ष सर्वोच्चको अदालतको नेतृत्व गर्नेछन्। संवैधानिक परिषदले सिफारिस गरेसँगै संसदीय सुनवाई हुनेछ। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि नियुक्तिका लागि राष्ट्रपति समक्ष पठाइनेछ। राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। यसैबीच शर्मालाई सिफारिस गर्ने निर्णय विरुद्ध राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बेले नोट अफ डिसेन्ट लेखेका छन्। उनीहरूले लिखित रूपमा असहमति जनाएका हुन्। प्रधानमन्त्रीले शर्माको नाम बैठकमा प्रस्ताव गरेपछि परम्परा र वरिष्ठता क्रम मिचिएको भन्दै दाहाल र आङदाम्बेले नोट अफ डिसेन्ट लेखेका हुन्। प्रधानमन्त्री बालेनले स्वतन्त्र र अराजनीतिक व्यक्ति भन्दै डाक्टर शर्मालाई प्रस्ताव गरेको दलिल पेश गरेका छन्। को हुन् डाक्टर शर्मा? 2027 साल असार 4मा पर्सामा जन्मिएका शर्मा 2092 असार 3मा 65 वर्ष पुग्नेछन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कार्यकाल 6 वर्षको हुन्छ। उनी 2089 वैशाखसम्म सर्वोच्चको नेतृत्वमा रहनेछन्। 2047 यता कुनै पनि प्रधान न्यायाधीशले 6 वर्षे कार्यकाल पूरा गरेका छैनन्। उमेर हदका कारण कार्यकाल सकिनु अघि नै अवकाश पाएका थिए। नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरेका शर्माले भारतको पुणे विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर गरेका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयबाट श्रम सम्बन्धी कानुनमा विद्यावारिधि गरेका छन्। उनी 2076 सालमा सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति भएका थिए भने त्यसअघि 2070 जेठ 27 गते पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीश बनेका थिए। उनी 2074 मक्सिर 26 गते उच्च अदालतको अतिरिक्त न्यायाधीशबाट बाहिरिएका थिए। यो अवधिमा उनले तत्कालीन पुनरावेदन अदालत बुटवल र पाटनमा न्याय निरूपण समेत गरेका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।